गाइस, तो आज चाहिँ हामी जाँदैछौँ लुम्बिनीतिर। लुम्बिनीतिर साइडमा हुनुहुन्छ खनाल दाई, खनाल दाईले चलाउँदै हुनुहुन्छ गाडी। र यो भिडियो चाहिँ हामीले जस्तो लुम्बिनी जाँदै गर्दाखेरि बिचका सबै कुराहरू देखाउनेछौँ र उहाँ गइसकेपछि हामीले के गर्छौँ भनेर त्यो सबै कुरा पनि हजुरहरूलाई देखाउनेछु। अँधेरो भइसकेको छ गाइस, अगाडितिर हेरौँ अब। फाइनली गाइस, हामी चाहिँ यो दरबारको जुन यो मन्दिर छ, मन्दिरको साइडको खोलामा, सुखुनी खोलामा आयौँ। र यो साइड साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो शुद्धोधन पार्क भनेर यसैलाई भन्ने गरिन्छ। यही हो शुद्धोधन पार्क, यही हो जुन चाहिँ धेरै पहिला यहाँ लफडा भएर पुरै तोडफोड पनि भएको थियो शुद्धोधन पार्क भनेर यहाँनिर देखाइएको छ। यही अगाडिपट्टि गेटबाट चाहिँ हामी छपिया जान सक्छौँ, यहीँबाट छपिया। र यो चाहिँ बेथरी जाने बाटोमा चाहिँ हामी अगाडि जाँदैछौँ, सूर्यपुरा जाने बाटोमा अगाडिपट्टि। र खनाल दाई साइडमा हुनुहुन्छ यहीँ स्टेरिङ चलाउँदै। फाइनली गाइज, हामी पुग्न लागिसक्यौँ सूर्यपुरा। सूर्यपुरा भनेर भन्ने गर्छु यो रोडलाई। र यही रोड हो साथीहरू जुन चाहिँ बुद्ध सर्किटको रोड छ नि, बुद्ध सर्किटको रोड चाहिँ यो डाइरेक्ट लुम्बिनी पनि जान्छ, यो रोड डाइरेक्ट कपिलवस्तुको जुन तिलौराकोट पनि जान्छ। र त्यति मात्र नभएर यहाँदेखि चाहिँ 16 किलोमिटर भनेर हामीले देख्न सक्छौँ। र अझ अर्को कुरा के छ भन्दा यही बाटो फेरि ठ्याक्कै मणिग्राम हुँदै उतापट्टि तिलौराकोट पनि जाने गर्छ साथीहरू। र यो चाहिँ पुरै सिमान पुरै खाली भइसकेको छ। अगाडिपट्टि मैले हजुरहरूलाई देखाउँदैछु। यहाँको चाहिँ यो सबैभन्दा खतरा टर्निङ साथीहरू, बहुत डेन्जर टर्निङ छ यहाँ, बहुत एक्सिडेन्ट हुन्छ यो टर्निङमा। हामी पुग्न लाग्यौँ सूर्यपुराको नजदिक नजदिक। र फाइनली साथीहरू हामी आयौँ दानम नदीको पुल, जुन चाहिँ यो तिनाउ पुलको जुन बाइपासवाला पानी छ त्यो बाइपासवाला पानीको चाहिँ पुल हो। यो हेर्नु, अलिअलि पानी चलिसकेको छ, अगाडिपट्टिको बाढीले गर्दाखेरि यो पानी चल्न सुरु गरेको हो। हेर्न सक्नुहुन्छ एकदमै लामो छ पुल, लगभग 300 मिटर 350 मिटर लम्बाइ छ यो पुलको। र हल्का फुल्का पानी चाहिँ सुरु भइसकेको छ, यी खहरे खोला जस्तो टाइपमा। है हेर्न सक्नुहुन्छ तीव्र हावा चलिरहेछ आज साँझको बेला। हामी जाँदैछौँ सूर्यपुरातिर, अगाडितिर बढ्दैछौँ। यो ठ्याक्कै यहाँबाट दायाँ लियौँ भने चाहिँ हामी भित्रपट्टि सूर्यपुरा मार्केटमा, जुन चाहिँ यो एरियाको सबैभन्दा ठुलो बजार भनेर भन्ने गर्छ। र यहीँबाट गैँडा हवा गाउँपालिका, यहीँबाट गैँडा हवा गाउँपालिका हामी चाहिँ सुरु भइसकेको छ, जहाँ गैँडा पाउँदै पाउँदैन, नाम मात्र गैँडा हवा। फाइनली गाइज, हामी सूर्यपुरा टर्निङबाट चाहिँ हामी यहाँबाट फेरि लेफ्ट लिँदैछौँ। लेफ्ट लिइसकेपछि हामी लुम्बिनी रोड ट्याक्क कनेक्टेड भयौँ। अब चाहिँ हामी लुम्बिनीतर्फ जाँदैछौँ। यो चाहिँ ठ्याक्कै हजुरहरूको लुम्बिनी जुन जाने रोड हो, यही रोडमा चाहिँ हामीले ठ्याक्कै पक्रिहाल्यौँ। बुद्ध सर्किटबाट फेरि यतापट्टिको मेन रोडमा चाहिँ हामी आइसक्यौँ। र फाइनली गाइज, यो चाहिँ हाम्रो लुम्बिनी रोडको सबैभन्दा पिचवाला रोड भनेर भन्ने गरिन्छ, जुन सूर्यपुरादेखि ठ्याक्कै सूर्यपुरा र लुम्बिनी जाने बाटोको बिचमा पर्ने गर्छ साथीहरू। र यहाँनिर धेरै जुस अड्डाहरू देख्नु त, यी यहाँ सबै पुरा एकदम मेसिन राखेको छ, जुस यहाँ पुरा एकदम प्रुसर गराएको छ, निकालेको छ, जुस सप चाहिँ खुलिसकेको छ। र यहीँनिर साइडमा गैँडा नभएको गैँडा हवा गाउँपालिकाको चाहिँ भवन छ यतैपट्टि साइडमा। र यतापट्टि पनि वृक्षारोपण गरेको छ। यो बाटो सिधै अब हामी लुम्बिनी ठोकिन्छौँ। र हामी चाहिँ ठ्याक्कै यो सिमानमा छौँ। लगभग लगभग यहाँबाट लुम्बिनी अब 8 किलोमिटर जति छ साथीहरू। ठ्याक्कै यहाँबाट गैँडावा गाउँपालिका समाप्त भएर लुम्बिनी सांस्कृतिक नगरपालिका चाहिँ सुरु भयो। यही पुरा सिमान खाली छ। अब यो खेत रोप्नको लागि तयारी अवस्थामा बसेको छ यो सबै खेतहरू। एकदम अत्याधिक मात्रामा चाहिँ गर्मी छ। र हामी चाहिँ अब लगभग लगभग लुम्बिनीको नजिक आउन लागिसकेका छौँ साथीहरू। यहाँनिर यी ठ्याक्कै अगाडिपट्टि यहाँनिर एकदम खतरा टर्निङ छ, हेर्न सक्नुहुन्छ यो पुरा सिमान। र अब यहाँबाट ठ्याक्कै 1 किलोमिटर अगाडिमा चाहिँ हामी लुम्बिनीको पुरै कम्पाउन्ड वरिपरि चाहिँ हामी ठ्याक्क आइपुग्छौँ। र फाइनली हामी चाहिँ पुग्यौँ पर्सा चोक। पर्सा चोक भनेको ओरिजिनल पर्सा चोक यही हो साथीहरू। र यहाँबाट सिधै अगाडिपट्टि जुन गेट देख्नुभएको छ यो लुम्बिनी भित्रपट्टि व्हाइट स्तूपा जाने गेट हो, यहाँबाट पनि जान सकिन्छ। अब हामी यहीँको पछाडिपट्टिको साइडबाट, पछाडिपट्टिको हिस्साबाट राइट साइड लिन्छौँ र राइट साइड लिइसकेपछि हामी अगाडि जान्छौँ। र जुन यो कम्पाउन्ड हामीले साइडमा देखेका छौँ साथीहरू, यो कम्पाउन्ड भनेको लुम्बिनी विकास कोष, जुन लुम्बिनीको चाहिँ एरिया छ, त्यो एरियालाई चाहिँ कम्पाउन्ड गरेको एरिया हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यस्तो छ। थोरै अगाडिपट्टि पनि देखाउनेछौँ। अँधेरो अँधेरो हुन लागिसक्यो साथीहरू। विकास कोषको भित्रपट्टिको एरियामा साथीहरू पुरै अहिले चाहिँ बगैँचा बनाउने काम चाहिँ भइरहेको छ। हेर्न सक्नुहुन्छ पार्टेसन पार्टेसन गरेर। र फाइनली हामी चाहिँ लोखोडी हावा चोक, जुन लुम्बिनीकै पछाडिपट्टिको हिस्सा भनेर भन्ने गरिन्छ, यही चोकमा आयौँ। र यहाँबाट हामीले अब राइट लिनेछौँ साथीहरू। राइट साइड लिएर ठ्याक्कै यहाँबाट 4-5 किलोमिटर अगाडिमा चाहिँ हाम्रो डेस्टिनेसन आउनेछ। र यो बाटो सिधै जाने गर्छ तौली हावा, र त्यति मात्र नभएर तिलौराकोटसम्म चाहिँ यो बाटो पुग्ने गर्छ। र अगाडिपट्टि एकदमै झिसमिस झिसमिस साँझ परिसकेको छ साथीहरू। यसलाई भन्ने गर्छ मुगला हावा बजार, जुन चाहिँ लुम्बिनीको ठ्याक्कै 4 किलोमिटर पश्चिममा चाहिँ अवस्थित छ यो बजार मुगला हावा। पुरै बाक्लो बस्ती बसिसकेको छ साथीहरू, बाक्लो बजार छ यहाँ। र फाइनली गाइज हामीहरू ठ्याक्कै रूपन्देहीलाई क्रस गरेर अब चाहिँ हामी जाँदैछौँ कपिलवस्तु जिल्ला। र यहाँनिर हामी बोर्डर थियौँ, ठ्याक्क लगभग लगभग रूपन्देही र कपिलवस्तुको बोर्डर थियौँ आइसकेका छौँ। र ठ्याक्कै यो अगाडिपट्टिको जुन एउटा पुल मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु, त्यो पुलले नै रूपन्देही र कपिलवस्तुको ठ्याक्कै बोर्डर एरियालाई चाहिँ देखाउने गर्छ साथीहरू। अगाडिपट्टि जुन अब मैले हजुरहरूलाई देखाउँदैछु, यहाँबाट ठ्याक्कै कोठी खोला भनेर भनेको छ। यो कोठी खोला भनेको यो रूपन्देही र अनि जुन कपिलवस्तुको चाहिँ बोर्डर छुट्टाएको छ। अब यहाँबाट चाहिँ हामी यो खोलाको ठ्याक्कै पारी गयौँ भने कपिलवस्तु चाहिँ सुरु भयो साथीहरू। र अब चाहिँ हामी कपिलवस्तु चाहिँ प्रवेश गऱ्यौँ र यो ठाउँलाई चाहिँ भन्ने गर्छ कपिलवस्तु। हेर्न सक्नुहुन्छ अब सुरु भइसक्यो यहाँबाट कपिलवस्तु। र थोरै अगाडिपट्टि यहीँनिर पहेँलो जुन घर देखिएको छ, त्यो पहेँलो घरसम्म हामी जानेछौँ। यहाँ गएर चाहिँ केही हामीले एकछिन भेटघाट हुनेछ, त्यसपछि फेरि मैले हजुरहरूलाई देखाउने छु।